मङ्गलबार मौसमले अचानक मुड बदलेर मानिसहरूलाई सोच्नमा बाध्य बनायो, किनभने बिहान घरबाट छाता नलिई निस्केकाहरू बेलुकी रुझ्दै र भिज्दै घर पुग्नु पर्यो। मङ्गलबार दिउँसोदेखि हल्का छिटाबाट आरम्भ भएको वर्षा साँझसम्म पुरै बाक्लो वर्षामा परिणत भयो। गान्तोक स्थित मौसम विज्ञान विभागबाट प्राप्त जानकारी अनुसार बेलुकी 5 बजेसम्म रेनफल 6.3 mm मापेको बताए। विभागका प्रभारी जीएन राईले the voice of सिक्किमलाई बताए अनुसार यस प्रकारको मौसमको मुड आउँदो 3 दिनसम्म जारी रहने बताए। मङ्गलबार साँझ 5 बजेसम्म सहरको उच्चतम तापमान 9.2 डिग्री सेल्सियस तथा न्यूनतम तापमान 8.30 सेल्सियस रहेको बताए। उनले अझ तापमान झर्ने र जाडो बढ्ने बताए। यसरी अचानक आएको मौसम परिवर्तनको कारण पश्चिमी विक्षोभ तथा वेस्टर्न डिस्टर्बेन्स रहेको बताए, तर राज्य शीतलहरको चपेटमा नआएको पनि पुष्टि गरे। पूर्व अनुमान अनुसार लेखाली भेगमा तुषारो वा हिउँ पर्ने तथा राज्यको तल्लो भागमा यसरी सिमसिम पानी पर्ने सम्भावना रहेको बताए। मङ्गलबार राज्यको नथुला, छाङ्गु समेत उत्तर सिक्किमको गुरुदोङमार आदि क्षेत्रहरूमा भारी हिउँ परेको उनले जानकारी दिए।